खोप कि मृत्युको पासो, देशभर रेबिज भ्याक्सिनको हाहाकार, बेथिति लुकाउन कर्मचारीको मुख थुन्दै सरकार। वैदेशिक रोजगारी र कृषि अनुदानका फाइलहरूमा नीतिगत अलमल देखाइरहेको राज्य संयन्त्रको अर्को डरलाग्दो र अमानवीय लाचारी यतिबेला जनस्वास्थ्य क्षेत्रमा छताछुल्ल भएको छ। देशभर रेबिज विरुद्धको खोप एआरभी को चरम हाहाकार मच्चिँदा कुकुर तथा अन्य संक्रमित जनावरको टोकाइबाट पिरोलिएका हजारौं नागरिक मृत्युको प्रत्यक्ष जोखिममा परेका छन्। रेबिज यस्तो प्राणघातक रोग हो जसको लक्षण शरीरमा एकपटक देखिसकेपछि बिरामीलाई बचाउने सम्भावना शून्य रहन्छ, तर टोकेको समयमै खोप लगाए यसलाई 100% रोक्न सकिन्छ। यस्तो संवेदनशील र जीवन रक्षक औषधिको अभावमा विपन्न नागरिकहरू अस्पतालको ओपीडी र औषधि पसलहरूमा भौतारिनुले देशको स्वास्थ्य प्रणालीको कंगाल रूप उजागर गरेको छ। काभ्रे पलाञ्चोकका 40 वर्षीय विकास बजगाई शनिबार कुकुरले टोकेपछि स्थानीय शिर मेमोरियल र धुलीखेलका सरकारी स्वास्थ्य संस्थाहरू धाउँदा कतै खोप नपाएर अन्तत 35 किलोमिटरको शास्तिपूर्ण यात्रा तय गर्दै काठमाडौँको टेकु स्थित शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल आइपुगे। निजी क्लिनिकमा 4 डोज खोपको करिब 4000 रुपैयाँ तिर्न नसक्ने बजगाई जस्ता सयौं बिरामी यति बेला सिन्धुपाल्चोक, धादिङ, नुवाकोट र रसुवादेखि दैनिक रूपमा टेकु अस्पतालमा थुप्रिँदा त्यहाँ 300 भन्दा बढीको भिड लाग्ने गरेको छ। विडम्बनाको कुरा, टेकु अस्पतालसँग पनि अब हेटौडाबाट मागेर ल्याएको न्यून मौजदात मात्र बाँकी छ। यही खोप अभावकै बीच शनिबार मात्रै काठमाडौँ चन्द्रागिरीका 48 वर्षीय एक व्यक्तिको खोप नलाएकै कारण उपचारका क्रममा टेकुमा मृत्यु भइसकेको छ। सरुवा रोग विशेषज्ञ डाक्टर शेरबहादुर पुनका अनुसार अहिले खोप नपाएर जोखिम मोलेर बसेका मानिसहरूको मृत्युदर आगामी 2-3 महिनापछि भयावह रूपमा देखिन थाल्नेछ। गम्भीर र प्राणघातक रोग विरुद्ध सरकारले हरेक वर्ष करिब 3 लाख डोज खोप खरिद गरी सरकारी स्वास्थ्य संस्था मार्फत निशुल्क वितरण गर्दै आएको थियो। तर जेनजी आन्दोलन पछिको प्रशासनिक संक्रमण, कर्मचारी तन्त्रको खिचातानी र कमिसनको चक्करका कारण चालु आर्थिक वर्षमा खोप खरिदको टेन्डर लगातार 2 पटकसम्म रद्द भएको छ। 16 करोड 98 लाख रुपैयाँ बराबरको ठेक्का तेस्रो प्रयासमा अन्तिम चरणमा पुगेको भन्दै इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा EDCD का अधिकारीहरूले बचाउ गरे पनि तत्काल अस्पतालहरूमा खोप पुग्ने कुनै निश्चितता छैन। यस्तो गम्भीर मानवीय संकट निम्तिँदा र नागरिकहरू मृत्युको मुखमा पुग्दा समेत सरकार भने संवेदनहीन बनेको छ। आफ्नो असफलता र बेथिति लुकाउन अस्पतालका जिम्मेवार कर्मचारीहरूलाई मिडियामा यसबारे नबोल्न कडा निर्देशन दिँदै मुख थुन्ने प्रयास गरिएको छ। सूचना र यथार्थ लुकाएर देशमा कृत्रिम प्रगतिको ढोल पिट्ने सरकारी नियति यहाँ पनि प्रष्ट देखिएको छ। यति बेला सिंगो राज्य संयन्त्र, मन्त्री र नेताहरूको ध्यान चितवन केन्द्रित राजनीतिक दाउपेच र चुनावी जोडघटाउमा अल्झिएको छ, जहाँ सर्वसाधारण जनता भने सामान्य खोप नपाएर छटपटाइरहेका छन्। यही व्यथितिलाई लिएर सामाजिक सञ्जालमा नागरिकहरूले सरकारमाथि तीखो व्यङ्ग्य प्रहार गर्न थालेका छन्। सामाजिक सञ्जाल प्रयोगकर्ताहरू लेख्छन्, देशमा खोप छैन, कृपया कसैले कमेन्टमा चिथोर्न नआउनु, बरु सारा सरकार चितवनमा व्यस्त हुँदा अब देशका कुकुरहरूले नै सोच विचार गरेर मात्र टोक्नुपर्ने स्थिति आयो। सन् 2030 सम्म कुकुरबाट सर्ने रेबिज उन्मूलन गर्ने महत्वाकांक्षी राष्ट्रिय लक्ष्य राखेको नेपालका लागि यो अभाव केवल एउटा औषधिको अभाव मात्र होइन, बरु राज्यको चरम नीतिगत र नैतिक पराजय हो। सरकारले राजनीतिक दाउपेच र चुनावी एजेन्डा छाडेर तत्काल आपतकालीन कूटनीतिक वा अन्य माध्यमबाट खोप आपूर्ति नगर्ने हो भने राज्यकै लाचारी र अकर्मण्यताका कारण थप निर्दोष नेपाली नागरिकहरूले अकालमा ज्यान गुमाउनु पर्ने निश्चित रहेको छ।